कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरबाट श्रम स्वीकृति सेवा शुरु भएको छ। आइतबार श्रम तथा रोजगार कार्यालयद्वारा सुर्खेतमा आयोजित एक कार्यक्रमका बीच कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री दल रावलले सेवाग्राहीलाई श्रम स्वीकृति प्रदान गर्दै उद्घाटन गर्नुभएको हो। सेवा शुरू भएसँगै विदेश गएर फर्केकाहरूले पुनः श्रम स्वीकृति लिनका लागि काठमाडौं जाने बाध्यताको अन्त्य भएको छ। कर्णालीका 10 जिल्लाका युवा युवतीले विदेश जानका लागि श्रम स्वीकृति लिन थप सहज भएको मन्त्री रावलको भनाइ छ। कोहलपुरमा यो कार्यालय सञ्चालन गर्ने तयारी संघीय सरकारको रहेको स्मरण गर्दै मन्त्री रावलले आफ्नो कडा विरोधका कारण कर्णालीमा कार्यालय आएको दावी गर्नुभयो। कर्णालीवासीका लागि उक्त कार्यालयले राहत दिने भन्दै मन्त्री रावलले श्रम स्वीकृति दिने प्रक्रिया अनलाइनमै भएका कारण अब श्रमिकहरू ठगिनबाट बच्ने बताउनुभयो।
कर्णाली प्रदेश र सातबाट अलिक कमै वैदेशिक रोजगारी जाँदा रहेछन्, कोहलपुरमा राख्ने हो कि कार्यालय भन्ने कुरा चल्यो। अनि मैले चाहिँ तुरुन्तै त्यो कुरा चाहिँ अलिकति सही भएन। जनताको कति कति बस्छन्, को गरिब छन्, धनी छन् भन्ने कुरा होइन। नागरिक सबै अधिकार सम्पन्न हुनुपर्छ, संविधानको त्यो ग्यारेन्टी गरेको अधिकार हो, सङ्घीयताको मर्म त्यही हो। त्यो भएर सुर्खेतमै चाहिन्छ भनेर मैले एकदम दावाका साथ भनेपछि अहिले जे होस् त्यहाँ मान्य मन्त्रीज्यू पनि अलिकति जनप्रिय मन्त्री हुनाले पनि होला सायद त्यो तुरुन्तै त्यो कुरालाई सुनवाई गर्नुभयो, ठिक हो। नीतिगत रूपमा पनि त्यो आयो, अहिले व्यवहारिक रूपमा पनि हामी श्रम कार्यालय खोलेर आजैका दिनदेखि हामीले अन्त यो हाम्रो वैदेशिक श्रम स्वीकृति यहाँ दिन थाल्यौँ।
कर्णालीका युवाहरूलाई उत्पादनमूलक सिप सिकाउने गरी मन्त्रालयले नीति तय गरिरहेको भन्दै मन्त्री रावलले कर्णालीका हरेक युवालाई विश्व बजारमा बिक्न सक्ने बनाउने बताउनुभयो। मन्त्री रावलले तत्काल श्रम स्वीकृति दिन सुरु गरिएका कारण कर्मचारी अभाव भए मन्त्रालयले स्वयंसेवकको व्यवस्था गरेर भए पनि सेवा प्रवाहमा चुस्तता ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
कर्णाली प्रदेश सरकारले स्वयं पनि चाहिँ एउटा श्रम नीति एउटा सामाजिक मन्त्रालयले उच्च स्तरसम्मै छलफल गरेर विभिन्न विभिन्न स्टेक होल्डर्स बिचमा छलफल गरेर श्रम नीति पनि ल्याउँदैछ। तुरन्त अब कर्णाली प्रदेश सरकारको क्याबिनेटबाट पास गरेर हामीले के भनेका छौँ भने सकेसम्म श्रम आफ्नै प्रदेशमा चाहिँ सिपमूलक श्रमको चाहिँ उत्पादन गरौँ, उत्पादनसँग युवाहरूलाई जोडौँ र प्रदेशको समृद्धिमा युवाहरूको चाहिँ भूमिकालाई अझै बढी प्रोत्साहित गरौँ भन्ने छ। त्यसपछि देशभित्रको श्रमलाई अझ उत्पादनमूलक बनाउँ र यदि विदेशमै श्रम गर्न जानु पर्यो भने पनि ती दाजुभाइहरूलाई केही सिप दिएर चाहिँ पठाउँ, अलिकति सिपालु बनाएर पठाउँ। स्किलफुल श्रम चाहिँ बाहिर बेच्न सक्यौँ भने, अन्तर्राष्ट्रिय बजारमा चाहिँ कम्पिटिसन गर्न सक्यौँ भने हाम्रा ती अहिले कमाएको पैसाभन्दा पछि दोब्बर तेब्बर पैसा कमाएर चाहिँ आउनेछन्।
कार्यक्रममा श्रम तथा रोजगार मन्त्रालयका कम्प्युटर इन्जिनियर राजु श्रेष्ठले कार्यालयबाट पुनः श्रम स्वीकृति लिँदा श्रमिकले रोजगार कल्याणकारी कोषका लागि 1500 ब्याङ्कमा जम्मा गर्नुपर्ने र आवश्यक बिमा पनि गर्नुपर्ने भन्दै त्यो बाहेक स्वीकृति लिँदा अन्य कुनै थप रकम नलाग्ने बताउनुभयो।
भन्ने मतलब फर्म सबमिसन गर्दाखेरि जुन टाइममा तपाईँले जानुभएको छ त्यो टाइममा गएर सर्भिस लिने हो। र यहाँ अब यहाँ आइसक्नु भएपछि यहाँ चाहिँ के हुन्छ भने सुरुमा तपाईँको दुई लेभलको, तपाईँको दुई टाइपको हुन्छ। एउटा चाहिँ भाषा ट्रान्सलेसन गर्नुपर्ने, एउटा भाषा ट्रान्सलेसन गर्नु नपर्ने। जुन देशमा भाषा ट्रान्सलेसन चाहिन्छ उहाँको चाहिँ भाषा ट्रान्सलेटर थ्रु चाहिँ फाइल प्रोसेस हुन्छ। जुनमा चाहिँ भाषा ट्रान्सलेसन चाहिँदैन उहाँको चाहिँ अपरेटर थ्रु ट्रान्सलेसन फरवर्ड हुन्छ फाइलहरू। त्यो फरवर्ड भइसके त्यहाँ हरेक स्टाफले चाहिँ मैले के गरेँ, कुन टाइममा गरेँ र त्यो कुनै फाइलमा चाहिँ डकुमेन्ट पुगेन या डाटा मिस्टेक भयो भनेदेखि त्यो अनलाइनमै उहाँले रिजेक्ट गर्न सक्नुहुन्छ।
कार्यक्रममा मन्त्री रावलले एकजना साउदी अरबमा विगत 17 वर्षदेखि काम गरिरहेका ललित घरतीलाई श्रम स्वीकृति हस्तान्तरण गर्नुभएको थियो। सुर्खेतमै श्रम स्वीकृति पाउनु भएको घरतीले छोटो समयमा भनेकै बेला श्रम स्वीकृति पाइएको भन्दै सरकार नजिकै आएको महसुस भएको बताउनुभयो।
मलाई चाहिँ राम्रै अत्यन्तै खुसी जाहेर गरिरहेको छु, किनभने अहिलेसम्म 17 वर्षको उमेरमा हाम्रो प्रदेश हाम्रो ठाउँबाट श्रम स्वीकृति ल्याउनु भनेको हाम्रो कर्णाली प्रदेशको राजधानी सुर्खेतको अलिकति विकास भएको जस्तो मलाई लागि महसुस गरिरहेको छु। अर्को कुरो हाम्रो मन्त्रीज्यूहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। हाम्रो यहाँ सुर्खेतबाट जाने रोजगारीमा जाने केटाहरूले कोहीलाई पनि दुःख नहोस् भनेर यति चाहिँ गरिदिनु हो।
श्रम तथा रोजगार कार्यालय प्रमुख श्यामप्रसाद आचार्यका अनुसार तत्कालका लागि उक्त कार्यालयबाट विदेश गएर आएकाहरूलाई मात्रै श्रम स्वीकृति दिने बताउनुभयो। विदेश गएर आइसकेकाहरूलाई मात्रै पुनः श्रम स्वीकृति दिने भन्दै प्रमुख आचार्यले नयाँ श्रम स्वीकृति काठमाडौँमा नै पाइने बताउनुभयो।